फुलबुट्टे रात चोलीमा झ्याप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओहो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो। एकदमै त्यो पेनफुल टाइपको छ अब त्यो पहिलाको स्ट्रगलहरू। म दुई तिनचोटि मरेर पनि बाँचिसकेको टाइपको हो मान्छे होइन। एकदमै फ्रस्ट्रेसन, 2 वर्ष यति फ्रस्ट्रेसन भयो, काम पाइने नपाइने होइन, काम पाएँ, सबैले माया गरिदिनु भयो, काम पनि दिनुभयो, तर एउटा लेभलको चाहिँ गर्न सकिनँ कि। हो कस्तो नाता जोड्यो जो जानेर बिगार्यो, कस्तो नाता जोड्यो जो जानेर बिगार्यो, सके पसाहु माया नसहन सिकायो, नसहन सिकायो। कैलाली जिल्लामा चाहिँ सबभन्दा टप नै हुन्थ्यो क्या चित्रकलामा, चित्रकला कम्पिटिसन हुन्थ्यो। म सिङ्गर नै बन्न आएको, खास सिङ्गर नै भन्न रुचाउँछु आफूलाई, तर अब समय परिस्थिति अब काम काजले चाहिँ एउटा सङ्गीतकारको श्रेय दिएको छ। सुदूरपश्चिमबाट आइसकेपछि काठमाडौँ होइन एकदमै गाह्रो थियो यहाँ, अब जमेर बस्न खटेर काम गर्न पनि गाह्रो थियो होइन। रोकिए नि घडीको सुई रोकिन्न समय, एक्लै बुढो हुन्छु म त तिम्रो साथ नभए, आधी गग्री पानी झनै छल्केर पोखिन्छ, तर्किएर नजाउ कान्छी ढुकढुकी रोकिन्छ, ज्यान मायालाई ए ज्यान मायालाई खै के को पिर, हे माया ढल्किएर हेर्दैन मतिर, हे माया ढल्किएर हेर्दैन मतिर।
नमस्ते तथा स्वागत छ दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ ग्ल्याम एन्ड do. म प्रभात भण्डारी आज अर्को एउटा प्रस्तुति लिएर यहाँ उपस्थित भएको छु र आजको हाम्रो भिडियोमा टक सो विथ सेलिब्रिटी भनेर आज हामीले एउटा प्रोग्राम सञ्चालन गरेको छौँ आजबाट। र आजको यो पहिलो एपिसोडमा हामी माझ हुनुहुन्छ एकजना विशिष्ट अतिथिज्यू जो नेपाली म्युजिक इन्डस्ट्रीको निकै नै अब्बल व्यक्तित्व हुनुहुन्छ। उहाँले नेपाली म्युजिक इन्डस्ट्रीलाई निकै नै राम्रो राम्रो गीतहरू दिनुभएको छ र उहाँहरूले दिनुभएको गीतमा केही गीतहरू रहेको छ झुमा झुमा अनि एक कान दुई कान जस्ता राम्रो राम्रा गीतहरू उहाँले नेपाली म्युजिक इन्डस्ट्रीलाई दिनुभएको छ। ल यति भनेपछि त तपाईँहरूले थाहा पाइ नै सक्नुभयो होला उहाँ को हुनुहुन्छ भनेर। ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। स्वागत छ भीम दाई तपाईँले यस कार्यक्रममा।
Thank you so much.
के छ हालखबर?
एकदम ठिकै छ।
के गर्दै हुन्छ पछिल्लो समय, हिजो आज के गर्दै हुन्छ?
अहिले रिसेन्टली अब मेरो अपकमिङ गीतहरूको लागि तयारी गर्दैछौँ हामी, भिडियोको लागि तयारी भइरहेछ, त्यसकै दौडधुपमै छु अहिले।
अहिले एकदमै सेड्युल निकै टाइट छ तपाईँको, एकदमै बिजी हुनुहुन्छ भनेपछि।
जेस राम्रै भएको छ, अब सबैले माया गरिदिनु भएको छ अनि जेस व्यस्त बनाइदिनु भएको छ।
ठिकै छ। ल यस कार्यक्रमलाई अघि बढाउनु अघि हामी तपाईँबाट एउटा मिठो गीत सुन्ने अपेक्षा राखेका छौँ, कृपया एउटा गीत गाइदिनु होला। हुन्छ।
ओके, गाउनै पर्ने हो। ओके, म कोसिस गर्छु। मेरो शब्द सङ्गीतमा रहेको गीत गाउन चाहन्छु। धेरै अगाडि मैले रिलिज गरेको थिएँ, लगभग सबभन्दा मेरो करियरको स्टार्टतिरै भन्नुपर्छ त्यो गीत चाहिँ। त्यो गीत चाहिँ म गाउन चाहन्छु। हो कस्तो नाता जोड्यो जो जानेर बिगार्यो, कस्तो नाता जोड्यो जो जानेर बिगार्यो, सके पसाहु माया नसहन सिकायो, नसहन सिकायो, कस्तो नाता जोड्यो जो जानेर बिगार्यो। Thank you so much.
Okay, धन्यवाद तपाईँहरूले एकदमै मिठो गीत गाइदिनु भयो। अनि तपाईँले अहिले हिजो आज भनेपछि एकदमै बिजी हुनुहुन्छ आफ्नो नेक्स्ट प्रोजेक्टको लागि होइन? तपाईँको नेक्स्ट प्रोजेक्ट अब कहिले हामीले हेर्न पाउँछौँ? तपाईँको नयाँ गीत अब कहिले चाहिँ हामीले सुन्न पाउँछौँ फेरि?
अब लगभग त्यही 2 विक्स जति लाग्छ होला। आउने शनिबार चाहिँ, आज छोडेर आउने शनिबार चाहिँ सुट छ। अनि ज्यानमाया भन्ने गीत हो, हाम्रो समीर लिम्बू र अस्मिता अधिकारी बहिनीले गाउनुभएको छ। अनि त्यसमा नाजिर हुसेन र सारा श्रीपाइली फिक्स गरेको छौँ हामीले। अनि जस अब आउने प्रोजेक्टमा एउटा राम्रो प्रोजेक्टमा पर्छ त्यो पनि मेरो, त्यसकै तयारीमा छौँ अहिले हामी।
ठिक छ, तपाईँले धेरै धेरै शुभकामना त्यसको लागि। र अब अर्को तपाईँसँग एउटा प्रश्न गर्न चाहेँ मैले। तपाईँ सुदूरपश्चिमबाट हुनुहुन्छ होइन त?
हजुर।
धनगढीबाट आउनुभएको व्यक्तित्व हुनुहुन्छ। तपाईँले यस समयमा यस ठाउँसम्म आउनलाई होइन कतिको स्ट्रगल गर्नु पर्यो?
स्ट्रगल त एकदमै धेरै छ। अब त्यो सायद अब जति पनि अब आर्टिस्टहरू हुनुहुन्छ प्रायः स्ट्रगल बिना त कोही पनि सम्भव, अब सक्सेस सम्भव कोही पनि छैनन् होइन। त्यही पनि अब मेरो आफ्नो किसिमको स्ट्रगल छ मेरो पनि होइन, अहिले पनि स्ट्रगलमै छु छन् त होइन। तर पनि एकदमै त्यो पेनफुल टाइपको छ अब त्यो पहिलाको स्ट्रगलहरू, त्यही भएर स्ट्रगल चाहिँ धेरै गरेको छु भन्न मात्र चाहन्छु अहिले चाहिँ।
ओके, ठिकै छ। भनेपछि तपाईँले धेरै स्ट्रगल गरेर यहाँसम्म आउन सफल हुनुभएको छ। अहिले यति बेला यतिको चर्चाको शिखरमा तपाईँ रहनु भएको छ होइन, ब्याक टु ब्याक तपाईँहरूले धेरै गीतहरू दिनुभएको छ नेपाली म्युजिक इन्डस्ट्रीलाई। तपाईँले यत्रो तपाईँले जुन दिइराख्नु भएको छ नि, जसरी तपाईँले यति अघि बढिराख्नु भएको छ होइन, यसमा तपाईँले यसको श्रेय के, कसरी यहाँसम्म आउनुभयो होला, यसको तपाईँको राज के होला भन्ने कुरो हामी दर्शकमाझ एकचोटि बताइदिनु होला।
यसको श्रेय चाहिँ अब स्पेसल त अब एउटा के अरे एउटा फिक्स एउटा मान्छे भन्दा पनि अब सबै अडियन्सहरू, सबै दर्शक श्रोता होइन, सबैले माया गरिदिनु भएको थियो, सुनिदिनु भएको थियो र सक्सेस छु जस्तो लाग्छ होइन। केही पार्ट सक्सेस छु भने चाहिँ है, सक्सेस त होइन। अनि त्यसपछि बाँकी त अब मेरो फ्यामिली सपोर्ट अनि अब आफन्तजनहरू को पनि धेरै सपोर्ट छ, त्यही भएर उहाँहरूको पनि श्रेय नै हो होइन। बाँकी त अब मेरो मेहनत, मेरो स्ट्रगल नै हो मेन त।
अनि म एकचोटि फ्ल्यासब्याकतिर जान चाहेँ है त।
ओके।
तपाईँको बाल्यकाल कस्तो रहेको थियो त?
बाल्यकाल एकदमै सामान्य नै हो। म एकदम सामान्य फ्यामिलीबाट बिलोङ्स गर्छु होइन। एकदमै त्यही भनी त हालेँ नि मैले, पेनफुल टाइपको छ मेरो बाल्यकाल पनि होइन। त्यही भएर एकदमै स्ट्रगलमै बितायो बाल्यकाल पनि।
एकदम स्ट्रगलमा बिताउनु भएको छ तपाईँले। अनि तपाईँले बाल्यकालमा अब बिर्सिनै नसक्ने कुनै क्षण छ बाल्यकालको, तपाईँले जुन अब दर्शक सामु बताउन चाहनुहुन्छ?
क्षण त धेरै छ। म दुई तिनचोटि मरेर पनि बाँचिसकेको टाइपको हो मान्छे होइन। त्यही भएर त्यो एकदमै छ बाल्यकाल पनि अब त्यस्तै त्यस्तै छ भनौँ न। अब म जन्मिँदाखेरि पनि अब सुन्छु नि त होइन, जन्मिँदाखेरि पनि एकदम कष्ट तरिकाले जन्मेको थिएँ भन्नुहुन्छ बाउ मम्मीले। त्यसपछि गएर अब एकदमै बिराम हुने यता त्यस्तो टाइपको थियो कि बच्चामा। त्यही भएर त्यो कति दिनकै दिन हस्पिटल, दिनकै दिन हस्पिटल जानु पर्थ्यो होइन। 6, 7, 8 यस्तै वर्षको थिएँ म, सानै थिएँ। तर पछि अनि के अरे पछि हेराउने मान्छेले भन्नुहुन्थ्यो कि यो बाँच्दै बाँच्दैन, बचेपछि यो एकदमै हुन्छ नि एकदमै यसले एकदमै फ्यामिलीमै कहीँ नभएको मान्छे यो बन्छ भन्नुहुन्थ्यो। सायद जस दर्शक श्रोताहरूको मायाले गर्दा त्यो चिज हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
ओके, सो अब तपाईँसँग अर्को प्रश्न गर्न चाहेँ मैले होइन, गीत सङ्गीततिर तपाईँको रुचि कहिलेदेखि सुरु भयो होला?
गीत सङ्गीत चाहिँ म खास बच्चामा चाहिँ 1-2 क्लासदेखि नै गाउँथेँ गाउनु त होइन। तर म चाहिँ स्पेसल म आर्टिस्ट के अरे ड्रइङ गर्थेँ कि, चित्रकला मलाई एकदम मन पर्थ्यो। म 5 क्लासमा पनि कैलाली जिल्लामा चाहिँ सबभन्दा टप नै हुन्थ्यो क्या चित्रकलामा, चित्रकला कम्पिटिसन हुन्थ्यो। अनि जुन कलेज जुन जहाँ जुन स्कुलमा के अरे कम्पिटिसन भयो भने त्यो 100% म जित्थेँ क्या त्यहाँ, त्यस्तो थियो मलाई होइन आर्ट सम्बन्धी। अनि पछि जस 5 क्लासदेखि अलि अलि एज पनि बढ्दै गयो होइन। अनि म्युजिकतिर अझ अब चाहिँ कस्तो कि म्युजिक नै सिक्नुपर्छ, म्युजिक अब म्युजिकमै करियर बनाउनुपर्छ भन्ने किसिमको दिमाग आइसकेको थियो। अनि 6 क्लासदेखि मैले गिटारहरू सिकेँ। त्यो 6 क्लासदेखि चाहिँ अफिसियल्ली म म्युजिकमा लागेको चाहिँ मलाई फिल हुन्छ।
क्लास 6देखि तपाईँले म्युजिकलाई अलिकति अगाडि बढाउन चाहनुभयो होइन त?
अफिसियल्ली चाहिँ मैले यो 6 क्लासदेखि चाहिँ म्युजिकमा चाहिँ एकदमै क्लास गरेर नै सुरु गरेँ मैले।
त्यो बेलामा तपाईँले म्युजिक सिक्दाखेरि अनि घर परिवारबाट कतिको सपोर्ट पाउनुभयो त?
पक्कै पनि घर परिवारको त एकदमै सपोर्ट छ मलाई। त्यो बेलादेखि नै घर परिवारकै सपोर्टले गर्दा जस भनौँ त्यो बेला त अब फी कसले दिने, अनि त्यो अब म सिङ्गल त्यो बेला मैले केही गर्न सक्ने क्षमता हुन्थेन नि त। घर परिवारले नै सपोर्ट गरेर फीहरू तिर्दिने भएर नै अब घर परिवारको सपोर्ट भएर नै स्टार्ट गरेँ भनौँ न। एकदमै सपोर्ट छ उहाँहरूको।
हामी जान्न सक्छौँ तपाईँको फ्यामिलीमा अहिले को को हुनुहुन्छ होला?
फ्यामिलीमा अहिले बुवा मम्मी, दाइ भाउजू, दाइको छोराछोरी हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। दिदीबहिनीहरूको त सबैको बिहे भइसक्यो। अनि एकदम ठुलो फ्यामिली छ हाम्रो, 12-13 जना छौँ हामी फ्यामिलीमा।
अनि यत्रो लार्ज फ्यामिली छ जे होस् तपाईँको होइन, त्यसमा अब तपाईँले अहिलेसम्म बिहे गर्नुभएको छैन भनेपछि
त्यस्तै भन्नु छैन बिहे गरे।
घर परिवारबाट प्रेसर आउँदैन बिहे गर्नेको बारेमा तपाईँले?
आउँछ, जहिले पनि घरबाट कल आउँदाखेरि कुरा त्यही मात्रै हुन्छ, खै त अब यो ढिलो भयो टाइपको हुन्छ नि। एकदम प्रेसर त पक्कै पनि छ होइन, तर पनि अब यता करियरहरू एकदम करियरतिर फोकस छु म अहिले होइन, त्यही भएर अहिले त्यति सोचेको छैन। अब बिस्तारै टाइम त भइसक्यो।
भने पनि पक्कै पनि हामी अबको केही वर्षभित्र तपाईँको विवाह भएको देख्न सक्छौँ होला होइन त?
पक्कै पनि।
ओके। अनि अरू सुनाउनु न दाइ, तपाईँको अब आउने गीतहरू जुन भन्नुभयो नेक्स्ट प्रोजेक्ट छँदैछ होइन, त्यसमा हामीले तपाईँको आफ्नो कम्पोज मात्र देख्न सक्छौँ कि तपाईँले आफूले पनि गाउनुहुन्छ अब आउने दिनहरूमा?
अहिले रिसेन्ट आइरहेको प्रोजेक्टमा चाहिँ मेरो म्युजिक मात्रै हो होइन। अब लेखु सयात्री भन्ने एकजना राइटर हुनुहुन्छ, राम्रो गीतहरू छ उहाँको पनि इन्डस्ट्रीमा होइन, उहाँसँग चाहिँ मैले सहकार्य गरेको छु होइन। अनि जस म आफ्नो प्रोजेक्ट पनि तयारी गरिरहेको छु। अब मैले पनि नगाई भएको छैन होइन। म सिङ्गर नै बन्न आएको, खास सिङ्गर नै भन्न रुचाउँछु आफूलाई, तर अब समय परिस्थिति अब काम काजले चाहिँ एउटा सङ्गीतकारको श्रेय दिएको छ होइन, त्यही भएर सङ्गीत नै गर्नु अहिले बढी धेरै रुचाउँछु होइन। तर म खास गायक नै हो। त्यही भएर अब मेरो आफ्नो तयारी पनि भइरहेछ आफ्नो एल्बमको चाहिँ। केही छोटो अब केही समयपछि म आफ्नो गीत पनि गर्दैछु।
तपाईँले अहिलेसम्म धेरैवटा गीतहरू तपाईँले ब्याक टु ब्याक गीतहरू दिइसक्नु भएको छ होइन, त्यसमध्ये तपाईँलाई मन परेको कुनै एउटा गीत छ आफैले म्युजिक आफैले कम्पोज गरेको गीत?
अब जस मैले गरेको कामहरू त अब सबै मलाई चाहिँ एकदम बेटर नै लाग्छ होइन। मैले आफूले बेटर गरिसकेपछि मात्र क्लाइन्टलाई दिने हो होइन, यो राम्रो छ भन्ने किसिमको एउटा लेभल पत्ता लगाइसकेपछि दिने हो होइन। तर पनि अब सबै त आफ्नो ठाउँमा राम्रो छँदै नै छ होइन, तर पनि भोलि भीम बिसीको के भीम बिसीको कुन भन्ने किसिमको सवाल उठिसकेपछि मैले एउटा गीत मैले अगाडि बढाउनै पर्छ, त्यो गीत होइन, एक कान दुई कान मैदान भइदियो होइन। त्यो गीत चाहिँ अब एउटा पपुलारिटीको हिसाबले रुचाइदिएको हिसाबले त्यो गीतलाई चाहिँ अगाडि बढाउनुपर्छ मैले।
ओके, तपाईँले जस एकान दुई कान मैदान चाहिँ अलिकति आफूले पनि त्यो गीतलाई अलिकति धेरै रुचाउनुहुन्छ। ओके, एक लाइन त्यो गीत पनि सुन्दा कसो होला दर्शकमाझ?
ओके, कोसिस गर्छु म। यसको आदरणीय हुनुहुन्छ होइन आशिष सचिनज्यू अनि मेलिन राई दुईजनाले गाउनुभएको होइन। अनि मेरो आदरणीय बहिनी हुनुहुन्छ हिमांशु राईमाझी, उहाँको लिरिक्स मेरो कम्पोज हो होइन। म थोरै ट्राई गर्छु। फुलबुट्टे रातो चोलीमा झ्याप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ, कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओहो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो। Thank you.
Thank you, thank you, thank you very much दाइ तपाईँलाई होइन। यो मेरो पनि one of the favourite गीत हो यो है, मलाई पनि एकदमै मनपर्छ यो गीत, तपाईँको यो एकदमै राम्रो कम्पोज छ यसमा होइन। ओके, त्यसपछि अब अर्को कुरा गरौँ हामी, तपाईँ हामी बिच अब अर्को कुरा के रहन्छ भन्ने कुरा दर्शकहरूलाई पनि एकदमै जान्न मन होला। तपाईँको सबै गीतहरू ब्याक टु ब्याक हिट हुनुमा होइन, सबै गीतहरूले अहिले करोडको क्लबमा छुइरहेको छ होइन, त्यसमा के छ त राज, के होला यो, कसरी तपाईँले के भन्न चाहनुहुन्छ जनताहरूलाई एकचोटि बताइदिनुहोस् न, दर्शकहरूलाई यो कुरा सबै कुराहरू थाहा पाउनु पऱ्यो नि त।
मलाई चाहिँ कस्तो लाग्छ भने अब मैले गरेको कामहरू अब एकअर्कामा आफैमा राम्रो छन् सबै होइन, त्यो मैले मिहिनेत गरे अनुसार मलाई लाग्छ सबै राम्रै गरेको थिएँ होइन। तर पनि केही चाहिँ कहिलेकाहीँ कस्तो भइदिन्छ भने अब अडियन्सले के रुचाएको हुन्छ, अब त्यसमा अब अडियो मात्रै भएर हुँदैन होइन, भिडियो पनि एकदमै नेसेसरी छ होइन, भिडियो पनि एकदमै लेभल भयो भने रुचाउँछ अडियन्सहरूले नै, पक्कै पनि त्यो त छँदैछ। त्यही पनि केही केही गीतहरू अब जसै भनौँ न, पहिला म सिक्ने क्रममा पनि थिएँ होइन, अहिले आएर धेरै कुरा सिकेँ, इन्डस्ट्रीले के रुचाइरहेछ, अडियन्स श्रोताहरूले के रुचाइरहेछ भन्ने कुराहरू पनि बुझ्दै जाँदाखेरि अब अहिले आउने गीतहरू चाहिँ एकदमै धेरै नै मिहिनेत गरेर होइन, धेरै नै मिहिनेत गरेर सकभरै करोड क्लब नै, सकभरै ट्रेन्डिङ वान नै, सकभरै निस्क्यो कि हिट नै गराउँछु भन्ने तरिकाले मिहिनेत गर्छु होइन। त्यही भएर जस रुचाइदिनु भएको छ, जस सबैलाई करोड क्लबको हिस्सेदार बनाइदिनु भएको छ होइन, त्यही भएर पनि जस मिहिनेत गरेकै कारण सबभन्दा धेरै मिहिनेत गरेको गीतहरू भएको कारणले पनि यो ठाउँमा त्यो गीतहरू छन् जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको यो सबै गीतहरू अहिले हिट भइरहेको छ, सुपर हिटै भइरहेको छ होइन। यसमा अब तपाईँको यो गीतहरू जसरी हिट हुन थाल्यो नि, त्यसको तपाईँको टर्निङ पोइन्ट चाहिँ के हो? कसरी तपाईँले यहाँ यत्रो ठाउँसम्म आइसक्नुभयो होइन, यहाँसम्म आउनुमा तपाईँको टर्निङ पोइन्ट चाहिँ के हो होला यो सक्सेसको पछाडिको?
टर्निङ पोइन्ट चाहिँ मेरो अब करियरको टर्निङमा चाहिँ अब धेरै गीतहरू छन् त्यस्तो गीतहरू होइन, जसले मलाई टर्न गर्यो, जसले मलाई एउटा राम्रो ठाउँमा पुर्यायो होइन, एउटा राम्रो तरिकाले मान्छेले चिन्ने अवसर दियो होइन। त्यो हरेक गीतहरू आफ्नो आफ्नै छ कहानी छ नि त होइन, तर पनि मेरो करियरको नै अब भनौँ न, म अब सुदूरपश्चिमबाट आइसकेपछि काठमाडौँ होइन, एकदमै गाह्रो थियो यहाँ अब जमेर बस्न, खटेर काम गर्न पनि गाह्रो थियो होइन। त्यो बेला चाहिँ आइसक्दाखेरि अब 6-7 वर्ष त स्ट्रगलमै गयो। अनि त्यसपछि गएर जब मैले कपुरीक भन्ने गीत गरेको थिएँ होइन, त्यहाँबाट चाहिँ मान्छेहरूले ए यो पनि म्युजिक गर्छ है, कम्पोज गर्छ भन्ने किसिमको एउटा छाप परिरहेको थियो होइन। अनि त्यो गीतले नै हो भन्छु म, त्यो गीतले नै जस मान्छेहरूले यो कम्पोजर हो, उसलाई काम दिनुपर्छ, उसँग एकचोटि काम गर्नुपर्छ भन्ने किसिमको एउटा माहौल चाहिँ पक्कै बनाइदिएको छ त्यो गीतले होइन। त्यही गीतको श्रेय दिन्छु म सबै गीत चल्नुमा चाहिँ। त्यसपछि मान्छेहरूले चिन्ने मौका पाएको हो मलाई।
त्यो गीत तपाईँको यो आउनुभन्दा अगाडि होइन, अरूले तपाईँले अरू गीतहरू पनि त गाउनुभएको थियो होला होइन। ती गीतहरू त्यति साह्रो जे होस् जनताहरूले त्यो गीतहरू थाहा नपाउँदाखेरि तपाईँले कुनै पनि समय तपाईँलाई यस्तो लागेन कि अब मैले यहाँनिर यो मेरो ठाउँ होइन रहेछ होइन, मैले अब छोडेर जानुपर्ने हो कि भन्ने त्यस्तो सोच तपाईँले कहिले आएन तपाईँले?
पक्कै पनि त्यो त एकदमै मैले त्यो कुरा झेलेको छु होइन। यो अब लाइक मैले कपुरीको गरिसकेपछि होइन, कपुरीको भनेपछि लगभग 2015तिर हो सायद होइन, 2015तिर हो जस्तो लाग्छ मलाई, 15तिर गरेको थियौँ हामीले त्यो गीत चाहिँ। अनि त्यो गीत गरिसकेपछि लगभग एक वर्ष त्यो गीतले मलाई राम्रै गर्यो होइन, एक वर्ष चाहिँ जस राम्रै काम पाएँ मैले। अनि त्यसपछि फेरि 17-18तिर यस्तो भइदियो कि एकदमै फ्रस्ट्रेसन, 2 वर्ष यति फ्रस्ट्रेसन भयो, काम पाइने नपाइने होइन, काम पाएँ, सबैले माया गरिदिनु भयो, काम पनि दिनुभयो, तर एउटा लेभलको चाहिँ गर्न सकेन के, लेभलको गर्न सकेन। अनि त्यो आफूले एउटा चिज सोचेर काम गरियो अनि केही न केही केही न केही बिग्रिहाल्दो रहेछ क्या, त्यो भाग्यले साथ दिएन भने पनि केही नहुँदो रहेछ जस्तो लाग्ने क्या। एकदमै फ्रस्ट्रेसन भयो, लगभग म छोड्छु नै जान्छु, म एकदम अब इन्डस्ट्री छोड्छु, अब यो सकै यति मेरो 17-18 वर्ष अब यत्तिकै डुब्यो, अब म छोड्छु, बरु केही काम धन्दा गर्छु, या त म स्टडी कम्प्लिट फेरि अझ स्टडी अगाडि बढाउँछु होइन, अब बरु केही सरकारी जागिरको लागि अप्लाई गर्छु, केही गर्छु टाइपको दिमागमा आइसकेको थियो होइन। अनि त्यही पनि अब मेरो आदरणीय बहिनी छ एन्जेला रेग्मी होइन, उसलाई म एकदमै जहिले सम्झिन्छु, मेरो बहिनी हो। अनि उसले चाहिँ दाइ एकैपटक एकचोटि लास्ट ट्राई, एकचोटि ट्राई गरौँ होइन, एउटा बरु म आफै खर्च गर्छु, म आफै क्लाइन्ट खोज्छु, आफै प्रड्युसर खोजेर एउटा गीत गर्छु हजुरको करियरको लागि होइन, तपाईँ यस्तो ट्यालेन्ट हुनुहुन्छ, यो हुनुहुन्छ, तपाईँ धेरै अगाडि बढ्ने मान्छे, यसरी हिम्मत नहार्नु होइन, म गर्छु भनेर नानीले नै आफैले नै अब भनौँ न प्रड्युसर खोजेर आफूले नै गीतमा अडियोमा लगानी गरेर अनि नानीले यो एकैचोटि लास्ट ट्राई गरौँ होइन, अनि यो गीत राम्रो भयो भने ठिक छ, भएन भने सोच्नु होला भन्ने किसिमको भएको थियो। अनि त्यो गीत चाहिँ हाम्रो बस बस रे भन्ने गीत छ हाम्रो होइन, कार्टुन क्रुले गर्नुभयो। अनि त्यो गीत आउने बित्तिकै यो गएको यो अगाडिको सालको वैशाखतिर चैततिर रिलिज भएको थियो। अनि चैततिर रिलिज हुँदाखेरि चाहिँ गीत रिलिज हुने बित्तिकै ट्रेन्डिङ वानमा आयो होइन। अनि त्यसले चाहिँ एकदमै हौसला प्रदान गर्यो। अनि त्यही भएर अहिले जस कन्टिन्युटी भयो मेरो होइन। नत्र इफ त्यो गीत नचलिदिएको भए या त त्यो गीत गर्ने माहौल नमिलेको भए सायद छोड्थेँ पनि होला म इन्डस्ट्री।
जस तपाईँको टर्निङ पोइन्ट चाहिँ त्यो पनि थियो एउटा, त्यो गीत तपाईँले गरेपछि होइन, त्यो गीत अब हिट भएपछि त्यसपछि तपाईँले अलिकति मनमा पनि त अब म सक्ने रहेछु, म यस इन्डस्ट्रीमा टिक्न सक्ने रहेछु भन्ने फिल भएर तपाईँ त्यसअनुसार अघि बढ्नुभयो। तपाईँले नेपाली म्युजिक इन्डस्ट्रीमा काम गर्नुभएको 2 दशक भइसकेकै छ होइन। अब आगामी आउने दिनहरूमा तपाईँले नेपाली म्युजिक इन्डस्ट्रीको लागि के कस्तो योगदान दिन चाहनुहुन्छ र कसरी नेपाली म्युजिक इन्डस्ट्रीमा तपाईँको आफ्नो एउटा स्थान बनाउन चाहनुहुन्छ, कसरी नेपाली इन्डस्ट्रीमा अघि बढ्न चाहनुहुन्छ त?
अब मैले अब गरेको कामहरूलाई चाहिँ जस यसै गरी रुचाइदिनु भयो भने, यसै गरी अझ माया गरिदिनु भयो भने चाहिँ अब आउने दिनहरूमा चाहिँ अब भनौँ न अब के अरे इन्डस्ट्रीलाई के चाहिएको छ अनि अडियन्सहरूलाई के चिज रुचाइदिनुहुन्छ, के चिज चाहिँ इन्टरटेन गरिदिनुहुन्छ होइन भन्ने किसिम नै त्यस्तै त्यस्तै सोचेर नै अब गीतहरू कम्पोज गर्छु। अनि लाइक अब आफ्नो देशको म्युजिकलाई अझ योभन्दा लेभलमा पुर्याउने कोसिस त हो नि होइन। अब हामीले सके जति हामीले कोसिस गर्ने हो होइन। अनि सकभरै यस्तो होस् कि भोलि हामीले चाहिँ हाम्रो देशको हाम्रो बाहिरी मान्छेहरूले चाहिँ वाउ नेपालको म्युजिक पनि राम्रो रहेछ होइन, नेपालको गीत सङ्गीत पनि राम्रो रहेछ, नेपालको गीत सङ्गीतको कलर पनि एउटा फरक किसिमको रहेछ भन्ने किसिमको एउटा माहौल मिलाई एउटा त्यो माहौल चाहिँ सृजना हुन्छ जस्तो लाग्छ। यदि यस्तै माया गरिदियो भने योभन्दा धेरै धेरै राम्रो चिजहरू, योभन्दा आफ्नो एउटा टिपिकल टाइपको गीतहरू होइन, आफ्नो एउटा नेपालीपन भएको गीतहरू सकभरै दिनुपर्छ जस्तो लाग्छ इन्डस्ट्रीलाई होइन। त्यो चिजले चाहिँ आफ्नो एउटा देशको नै पहिचान हो, पहिचान बन्छ जस्तो लाग्छ होइन। त्यही भएर त्यही चिजमा चाहिँ खोजी गर्छु जस्तो लाग्छ मलाई चाहिँ।
ल दाइ, अब हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ होइन, र कार्यक्रमको अन्तिमतिर आउँदाखेरि अब दर्शकहरूलाई पनि एउटा फेरि पनि एउटा गीत सुन्न मन पक्कै पनि छ होला होइन, त्यही भएर अब प्लिज एउटा गीत चाहिँ दर्शकहरूको लागि एउटा गाइदिनु होला।
ओके, म अब त्यही हाम्रो गीत आउँदैछ होइन, हाम्रो गीत आउने तयारी भइरहेको छ, त्यो गीत चाहिँ थोरै गुनगुनाउँछु। आशा छ यो गीत आउनुभन्दा अगाडिदेखि नै सबैले रुचाइदियोस्, सबैले माया गरिदियोस् भन्न चाहन्छु होइन।
पक्कै पनि गरिन्छ। तपाईँको गीतप्रति हाम्रो एकदमै धेरै मोह छ, मेरो त एकदम झन् छँदै नै छ, म त हजुरको ठुलो फ्यान भइहालेँ होइन। हजुरको म्युजिक जुन जसरी तपाईँले कम्पोज गर्नुहुन्छ, जसरी तपाईँको गीतहरू आउँछ जुन अलिक फरक किसिमको छ होइन, त्यसमा चाहिँ एकदमै मलाई चाहिँ एकदमै मन छुन्छ, तपाईँको गीतहरू एकदमै मनपर्छ। त्यसैले जनताहरूले, सम्पूर्ण दर्शकहरूले यो गीतलाई पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छौँ। ल त्यसो भन्दै अब एउटा गीत सुनिदिउँ न त।
ओके, सुरु गर्छु म है। रोकिए नि घडी कोसी रोकिन्न समय, एक्लै बुढो हुन्छु म त तिम्रो साथ नभए, आधी गग्री पानी झनै छल्केर पोखिन्छ, तर्किएर नजाऊ कान्छी ढुकढुकी रोकिन्छ, ज्यान मायालाई ए ज्यान मायालाई खै के को पिर, हे माया ढल्किएर हेर्दैन मतिर, हे माया ढल्किएर हेर्दैन मतिर। Thank you so much.
Thank you so much दाइ, एकदमै मिठो गीत होइन। तपाईँलाई अब आगामी अब आउने दिनहरूको लागि तपाईँलाई निकै नै एकदमै धेरै शुभकामना। ल दाइ, अब जाँदा जाँदै होइन, अब दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ आगामी दिनमा? तपाईँहरूले अब दर्शकहरूले जसरी अहिले सपोर्ट गर्नु भइरहेको छ होइन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
स्पेसली thanks त ग्ल्यामएन्डुलाई म एकदमै धन्यवाद दिन चाहन्छु होइन। मलाई यहाँसम्म बोलाइदिएर अडियन्ससँग कनेक्ट गर्ने मौका दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि स्पेसली भाइलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि ग्ल्यामएन्डु परिवार सबैलाई एकदम उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। प्लस जति पनि हामीलाई अहिले हेर्दै हुनुहुन्छ होइन, हेरेर बस्नुभएको छ, यति समय टाइम दिइदिनु भयो जसले होइन, उहाँहरूलाई एकदमै thank you भन्न चाहन्छु। र हामीमा केही कमी कमजोरी होला त्यो पनि स्वीकार दिनु होला होइन। अनि भन्दै अब नेपाली गीत सङ्गीतलाई एकदमै माया गरिदिनु होला। नेपाली गीत सङ्गीतको मुहार हामी फेर्छौँ, हामी केही गर्छौँ भन्ने जोस जागरका साथ हामी लागि परेका छौँ होइन। होला कहिलेकाहीँ बोल्दा बोल्दै गल्तीहरू बोलेर कहिलेकाहीँ धेरै ठुलो कुरा गरे जस्तो पनि होला, त्यो नसोचिदिनु होला होइन। एउटा नेपाली इन्डस्ट्रीको लागि, म्युजिक इन्डस्ट्रीको लागि हामी मरिमेटिरहेछौँ होइन। अब कति फ्रस्ट्रेसन छ, कति पीडा, कति के छ, आर्टिस्टभित्रको पेनफुल कहानी त अलगै छँदैछ होइन। त्यो चिज लुकाएर पनि हामी हाँसिरहेछौँ, केही गर्न खोजिरहेछौँ होइन। त्यही भएर हजुरहरूको साथ सपोर्ट बिना हामी एकदम अधुरो छौँ होइन। अनि त्यही भएर धेरैभन्दा धेरै माया गरिदिनु होला नेपाली गीत सङ्गीतलाई, नेपाली कलाकार, नेपाली आर्टिस्टहरूलाई एकदमै धेरै माया गरिदिनु होला। अनि तपाईँहरूको साथ सपोर्टले नै हामी बाँचिरहेछौँ होइन। यो अझै पनि बाँच्ने माहौल मिलाइदिनु होला भन्दै thank you so much भन्न चाहन्छु।
Okay, thank you so much दाइ।